दर्शकबिन, रवि लामिछानेको सांसद पद चैत हुने। सहकारी प्रकरण, सहकारी ठगी प्रकरण लगायत विभिन्न मुद्दामा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद गुम्ने भएको छ।
प्रिय साथीहरू, हामी केटकेटी हुँदाखेरि एउटा भनाइ थियो, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भनेर भनेको थियो। कवि अर्जुन पराजुलीले आज बिहान एउटा कविता लेख्नु भएको छ। म त्यो पाठ गरेर सुनाएर यहाँहरू समक्ष प्रस्तुत हुन चाहन्छु। कसैलाई मिन भवनबाट ध्यान अन्तै मोड्नु थियो, कसैलाई मिन भवनबाट, यो मिनबहादुर गुरुङको क्या पछिल्लो काण्ड, मिन भवनबाट ध्यान अन्तै मोड्नु थियो, कसैलाई आफ्नो राजनीति जोगाउन उसलाई सिद्ध्याएरै छोड्नु थियो, कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो, कसैलाई ललिता निवासलाई दक्षिणामा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाँचुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा साथी हो, मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर खाडीतिरै धकेल्नु थियो। त्यसैले प्रतिशोध साध्न सेटिङ मिलाएर अर्ब अर्ब खानेले जागिर खानेलाई हत्कडी लगाए। यो अर्जुन पराजुलीको कविता छ। यहाँ मान्य विराज भक्त श्रेष्ठ आउनु भएको छ। सायद विराज, are you ready? हो, ल ठिक छ। अब हामी हिजोदेखि यहाँ पोखरामा छौँ। यो उत्साहजनक एउटा उल्लेख्य उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ पार्टीको झन्डा छैन, पार्टीका लोगा छैनन्। साथीहरू नागरिक तहमा पनि यहाँ धेरैजना जोडिनु भएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ, नमस्कार छ। हामीले पुरानो राजनीतिका कुरीतिहरूलाई, विसङ्गतिहरूलाई पखाल्नुपर्छ, सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भनेर यो साना साना कुराहरू यहाँ चाहिँ लटरम्म चाहिँ मञ्चमा बसेर खादा लगाएर आसन ग्रहण गरेर 2 घन्टा 3 घन्टा सक्थे। 2-3 घन्टामा त हाम्रो कार्यक्रम नै फत्ते हुन्छ है। यसरी यहाँ केन्द्रीय सदस्यहरू, सांसदहरू बसेका छन्। यो कुरीति र विसङ्गति विरुद्ध लड्न भनेर एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्न हामी आएका छौँ। यो अहिलेको पछिल्लो काण्डमा पनि हाम्रो पार्टीका सभापति रवि लामिछानेजीलाई हिरासतमा लिँदा, अनुसन्धानका लागि हिरासतमा लिँदै गर्दाखेरि पनि तपाईँहरूले देख्नुभएको छ, हिजो पार्टी कार्यालयमा 2-3 दिनदेखि हामी तयार थियौँ। रवि लामिछानेजी मनस्थिति बसाएर पोको पारेर कानुनको म सम्मान गर्छु, अदालतबाट पुर्जी काटियो भने केही आधार रहेछ भने म त्यसको सम्मान गर्छु, म रेडी छु, I am here, म यहाँ छु, लिन आऊ भनेर उहाँ बस्नु भएको छ। हिजो तपाईँहरूले देख्नुभयो प्रहरीको डफ्फा त्यहाँ पुग्यो, एसपी बोगटीजी चाहिँ चितवनमा पनि उहाँले नै समात्नु भएको रहेछ। हिजो बोगटीजी चाहिँ एउटा डफ्फा लिएर जानुभयो। रविजीले आफ्नै कार्यालयबाट उहाँले बकाइदासित शालीनतापूर्वक कानुन म मान्छु, यदि तपाईँले वैधतापूर्वक पुर्जी लिएर आउनु भएको छ भने हामी स्वीकार्छौँ भनेर एकदम शालीन ढङ्गले त्यहाँ नराम्रा अभद्र चाहिँ नाराबाजी पनि भएनन्। प्रहरीले ससम्मान उहाँलाई चाहिँ गाडीमा राखेर हिजो पोखरा लिएर आयो। 3 बजीतिर यहाँ आउनुभयो। हामीले गएर उहाँलाई जिल्ला प्रहरी कार्यालयमा भेट्यौँ पनि। यी सबै कुराहरू एउटा शालीन ढङ्गले, सभ्य तवरले, सौम्य ढङ्गले चाहिँ हामीले चाहिँ यो सुसंस्कृत राजनीतिको अभ्यास यो प्रसङ्गमा पनि, यो घटनामा पनि गरेका छौँ। र धेरैले भन्छन् बालकृष्ण खाँड थुन्दाखेरि काङ्ग्रेसीहरू बजारमा आएनन्, टोपबहादुर चाहिँ रायमाझी आउँदा पनि भएन भनेर भने हामीले पनि त्यस्तो गरेका छैनौँ। हाम्रो एउटै एकजना वृद्ध मान्छे बित्यो भनेर चिन्ता गरेको होइन, काल पल्केला कि भनेर चाहिँ यहाँ चिन्ता गरेका छौँ। त्यसैले कानुनको हामी सम्मान गर्छौँ, उच्च सम्मान गर्छौँ। हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। विधिको शासनबाट नै यी सबलाई ठेगान लगाउनुपर्छ, यो देशलाई अनुशासनमा बाँध्नुपर्छ, लगानीको माहौल बनाउनुपर्छ। यत्रो 8 लाख, 9 लाख, 10 लाख युवाहरू चाहिँ देश छोडेर गइराखेका छन् वर्षेनी, खोक्रिन लागिसक्यो युवा चाहिँ जनसङ्ख्या। यसमा अब के आशा दिनुपर्छ भनेर राजनीतिमा होमिएका हामीहरूलाई यिनीहरूलाई देखिसक्नु भएको छैन। कसरी मास्ने, कसरी लखेट्ने, कसरी निराश बनाउने, कसरी दबाउने भनेर यो महाअभियानमा यिनीहरू लागेका छन्। तर हामीलाई एउटा भरोसा छ, सम्मानित अदालतले, न्यायालयले न्याय दिएरै छोड्छ भन्ने हाम्रो विश्वास छ। मैले अलिकति अर्थ राजनीतिको विद्यार्थी पनि भएको हुनाले मलाई याद छ यो देशका कस्ता कस्ता न्यायमूर्तिहरू चाहिँ काम गरेका छन् हाम्रो देशमा। उसले 30 सालतिर रत्नबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, आफ्नै सासूको मुद्दा हराइदिएपछि राजा महेन्द्रको पालामा पछि चाहिँ बक्सिस दिन गरिएको अफर पनि उहाँले चाहिँ त्याग्नु भएको भनेर सुनेका छौँ। विश्वनाथ उपाध्याय जस्ता न्यायमूर्तिहरू प्रधान न्यायाधीशहरू भएका थिए। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदाखेरि त्यति बेलाका यी भ्रष्ट नेताहरूलाई डाम्नको लागि शाही आयोग बनाउनु भएको थियो। शाही आयोग बनाएकोमा त्यति बेलाको सर्वोच्च अदालतले भनेको थियो यो असंवैधानिक छ भनेर त्यो शाही आयोग खारेज गरिदिएको थियो। त्यसैले आज हुनुपर्ने स्वस्थ स्वच्छ लोकतन्त्रमा शक्ति पृथकीकरण हुन्छ, कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, न्यायपालिका हुन्छ। यो आफ्नो एकले अर्कालाई चेक एन्ड ब्यालेन्स सन्तुलनमा राख्नुपर्ने हुन्छ। तर यी भ्रष्ट बदमास नेताहरूले आफू जोगिनको लागि, आफूले कमाएका अकुत सम्पत्तिहरूको लागि सम्पूर्ण संस्थाहरू, सम्पूर्ण संवैधानिक निकायहरूलाई कब्जा गरिरहेका छन् आफू जोगिनको लागि। यो तोड्नुपर्छ। हामीले चाहेको लोकतन्त्रमा यो तोड्नुपर्ने हुन्छ। तर हामीलाई अझै पनि आशा छ, भरोसा छ, न्यायालय कार्यपालिकाका यी बदमास नेताहरूको प्रभावमा पर्ने छैन, दबावमा पर्ने छैन, भेदभाव गर्ने छैन भन्ने आशा, एउटा अन्तिम भरोसा हामीलाई छ। त्यसैले यो मुद्दा अहिले अनुसन्धानको लागि केही दिनको लागि रविजीलाई हिरासतमा राखिएको छ। केही कुराहरूलाई यो आवश्यक त थिएन। भर्खरै 8-9 घन्टा बयान दिएर आउनुभएको थियो, संसदीय प्रतिवेदनहरूमा पनि सबै लेखिएका छन्। तर यिनीहरूलाई डाम्नु थियो, एक दिन भए पनि दुई दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर एउटा कुनै व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले तर हामी कानुनको सम्मान गर्छौँ, प्रक्रियाको सम्मान गर्छौँ। त्यसैले हिजो हाँसी हाँसी हामीले समर्पण गऱ्यौँ। पार्टी मुख्यालयबाट हाम्रो सभापतिले हाँसी हाँसी चाहिँ आफूलाई समर्पण गर्नुभयो र हाम्रो त्यहाँ कुनै व्यवधान भएन, अवरोध भएन, विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्नेछौँ, राजनीतिक प्रतिकार गर्नेछौँ। र मलाई लाग्छ चुनावी मङ्सिरको निर्वाचनले एउटा ठुलो सन्देश दिएको छ। उपनिर्वाचनमा यही छिमेकी तनहुँबाट, चितवनबाट जुन शानदार मतका सहित तपाईँहरूले हामीलाई पुनर्अनुमोदित गर्नुभयो, योबाट यिनीहरू हल्लिएका छन्, तर्सिएका छन्, डराएका छन्। त्यसैले यो किन गरिराखेका छन् भन्ने कुरा पनि बुझ्न असाध्यै जरुरी छ जस्तो मलाई लाग्छ। अहिले विषय मोड्न खोजेका छन्। मिनबहादुर गुरुङले 1 अरबको घुस अहिलेको सबभन्दा ठुलो दल अथवा सत्ता हाँक्ने दलको नेता मार्फत उनका पार्टीका अधिकांश नेताहरूलाई पनि थाहा नदिएर किर्तिपुरमा 1 अरब मूल्यको 60 करोड जतिको जग्गा, 30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनामा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत, सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्। अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्? उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थबाजी हो, स्वार्थको द्वन्द्व भनेको यही हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर त्योभन्दा पनि एकदमै डरलाग्दो, एउटा डरलाग्दो अभ्यास कुशासनको अभ्यास जुन भइरहेको छ यसमा आम जनता सुचेत हुनुपर्नेछ, खबरदारी गर्नुपर्नेछ र यस्तै खालको राजनीतिक हरकत, मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दाहरू भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह, सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ।